प्रधानमन्त्री बालेन्द्र शाहले प्रभावकारी नतिजा दिन नसक्ने मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेका छन्। सरकारको प्रभावकारिता बढाउने उद्देश्यले प्रधानमन्त्रीले कमजोर प्रदर्शन गरेका मन्त्रीहरूलाई विदा गर्ने विकल्पमा छलफल सुरु गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले गरेको कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रधानमन्त्री शाह मन्त्री फेरबदल गर्न लागेका हुन्। प्रधानमन्त्री कार्यालय अनुसार कार्य सम्पादनमा खरो उत्रिन नसकेका 3 जना मन्त्री हटाउन लागि छ। बजेट पारित भएपछि 3 जना मन्त्रीको विकल्प खोज्ने गृह कार्यमा प्रधानमन्त्री छन्। बालेन क्याबिनेटमा रहेका 14 जना मन्त्रीमध्ये स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको पद धरापमा रहेको चर्चा छ। मेहता र चौधरी चैत 13मा मन्त्री बनेका थिए भने गौरीले चैत 27मा मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। सरकारको शासकीय सुधारका 100 बुँदे कार्यसूचीका आधारमा मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन भइरहेको छ। त्यसमा 3 जना मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नरहेको विश्लेषण भइरहेको छ। प्रधानमन्त्रीको सचिवालयले श्रम मन्त्रीबाट दीपक शाहलाई हटाउने कुरामा हतार गरिएको निष्कर्ष निकालेको छ भने गृहमन्त्रीबाट सुधन गुरुङका हकमा सबै कुरा बाहिर आएपछि निर्णय भएकाले ठिकै भयो भन्ने छ। प्रधानमन्त्री शाहले हाल रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन गरी 3 मन्त्रालयको अतिरिक्त जिम्मेवारी आफैले सम्हालेका छन्। त्यस्तै प्रधानमन्त्रीले मन्त्रीहरू मात्र होइन, केही मन्त्रालयका सचिवहरूको जिम्मेवारी पनि हेरफेर गर्ने तयारीमा छन्। सन्तोषजनक कार्य सम्पादन नभएको साथै मन्त्रीलाई समन्वय नगरेको गुनासोपछि 5 मन्त्रालयका सचिवको जिम्मेवारी हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री शाह छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 17वटा मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल ट्रस्ट, लगानी बोर्ड, सतर्कता केन्द्र, सार्वजनिक खरिद तथा अनुगमन कार्यालय, तथ्याङ्क विभाग लगायत निकायको क्रियाकलापको अनुगमन गरी मूल्याङ्कन गरिरहेको छ। त्यसो त प्रधानमन्त्री बालेनले सरकारको नेतृत्व गरेको सुरुवाती दिनमै मन्त्री तथा कर्मचारी संयन्त्रलाई निर्देशन दिँदै 100 दिनमै परिणाम देखिने गरी काम गर्नुपर्ने भएकाले अलमल नगर्न निर्देशन दिएका थिए। बालेनले कर्मचारी संयन्त्रलाई कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न र मन्त्रीहरूलाई पूर्ण रूपमा सहयोग गर्न निर्देशन दिएका थिए। उनले त्यतिबेला आफ्नो स्पिरिट अनुसार काम गर्न नसक्नेलाई राजीनामा दिन भनेका थिए। अहिले बालेन 100 दिनको हनिमुन पिरियडलाई ध्यानमा राख्दै काम गरिरहेका छन्। सरकार गठन भएको करिब 3 महिना पुग्न आँटिसकेको छ। यो अवधिमा सरकारले प्रशंसा र आलोचना दुवै खेपेको छ।